विश्वभर मान्छे ठगिरहेछन् यो सोसल मिडियाबाट, मेन चाहिँ टिकटकबाट है।
हजुर।
मैले देखेको छु, बुझेको छु, मान्छे भेटेको पनि छु है।
हो। हजुर।
अब कसैले चाहिँ त्यो फोटो खिचेर देखाउने, अब त्यसलाई चाहिँ अलिकति नराम्रो नसोचिहालौँ न त, ठिकै छ, केही छैन। तर यो डाइरेक्ट त तपाईँलाई
अत्याधुनिक एआई रोबोटबाट साइटिका, ढाड, गर्दन, कुर्कुच्चा वा घुँडाको दुखाइ साथै नाभि सरेको, गानुगोला, पेट तथा नसा सम्बन्धी समस्या जडैदेखि नै कम गर्न मद्दत गर्दछ। अन्य थेरापी भन्दा पूर्ण रूपमा फरक, सुरक्षित र प्रभावकारी प्रविधि, बिना औषधि, बिना surgery. Khushi wellness centre. Contact number 9823487714।
अरे बाबा उहाँ पनि त पहिला चप्पल लगाएकै होइन र?
हो, उनीहरू सुनको चप्पल लगाएर टोयलेट जान्छन् अहिले, सुनको जुत्ता लगाएर। चप्पल त उहाँले लाउँदै लाउँदैन उनीहरू कहिले।
होइन, त्यो चाहिँ उहाँको चाहिँ सिधै घमण्ड हो।
अहिले उनीहरू टोयलेट जाँदा चाहिँ सुनको जुत्ता लाउँछन् होला। नामै तोकेर भन्छु, सुजन गुरुङजीले पनि म नेता हो र, म नेता हो र भनेर रोएको भिडियो आएको थियो। लिडरसिप भनेको त नेता नै होला नेपाली भाषामा भन्नुपर्दाखेरि।
कसले के गर्दैछ भनेर अलिकति लालीपप अलिकति उ गरेपछि जनताहरू मक्ख पर्ने, ताली पिट्न ताम्सिहाल्ने, आज बालेनलाई जिताउला ए टिका गर्छन्, भोलि हेर्नु न यहाँ बन्दुक ठाडो बन्दुक कसले खानुपर्छ, केही फाइनल गर्न नसक्ने, चिन्नै नसक्ने क्या। तपाईँ एउटा प्रेमीले एउटी प्रेमिकालाई यति एउटा लालीपप देखाएर यति माया देखाउँदा वाट्ट हाम फालेर नर्कमा पुऱ्याए जस्तै हो क्या। यो कुरा नेता मात्र होइन, राजा महाराजाले पनि यो बिजनेस व्यवसाय गर्न पर्दैन। राजा राजै भएर बस्नुपर्छ, बिजनेसमा हात हाल्न पाउँदैन। जनताहरूलाई दिने हो बिजनेस, आफूले कमान्डिङ गर्ने हो, आफूले लोन दिने हो, आफूले वातावरण मिलाइदिने हो, आफूले कानुन बनाइदिने हो, होइन?
हो होला, पुराना ठग ठग भए, पुराना जे जे भए भए तिनीहरूको छानबिन त हुनुपर्छ, पर्छ पर्छ नै।
र नेता
र नयाँको जति पनि त्यो पुरा लिस्ट डेटा आएको छ त्यसको टपिकमा चाहिँ पुराना यस्ता थिए, नयाँ यस्ता हुन् भनेर प्रष्टीकरण दिनु पर्दैन, हामीलाई प्रमाण चाहियो नि, होइन र?
हो होइन भने त्यहाँ पुगेपछि हामी पनि मुद्दा हाल्न सक्छौँ, हामी पनि छानबिन गर्न सक्छौँ नि त।
त्यो त सिधा सिधा शक्तिको खेल भएन र?
त्यही त पहुँच के, जसको पहुँच छ त्यसले जे पनि गर्ने भयो। सामाजिक सञ्जालमा पनि के म भन्छु होइन, अन्त चाहिँ कुरै नगरौँ।
एकदमै।
यहाँ हरेक तपाईँ एउटा पानीको मिटर जोइन गर्नु नि पावरै चाहिन्छ, तपाईँ एउटा भिडियो अपलोड गर्नुहोस् त्यो पावरै चाहिन्छ।
हो।
राष्ट्रको बारेमा बोलेको, जनताको बारेमा चाहिँ कहाँबाट डोनेसन आउँछ, कहाँबाट पैसा आउँछ, सबै छुट होइन। हामी नुखा दुखीहरूले चाहिँ एउटा के गर्नु भन्दा त्यहाँ फेरि कर त्यत्तिकै हुन्छ, त्यत्तिकै कानुन हुन्छ, त्यत्तिकै प्रोसेसिङ हुन्छ, हो कि होइन? पैसा दिनेलाई तँ हुन्छ, यौँ हुन्छ होइन।
हो, हो, हजुर।
जसरी अब तपाईँलाई रोग लाग्यो, एक्जाम्पल मलाई रोग लाग्यो, प्राइभेटमा जानु पैसा जान्छ होइन, अनि सरकारी हस्पिटल जानु भने ज्यान जान्छ।
हो, हजुर। हजुर।
यस्तो किसिमको चाहिँ वातावरण छ। तर यस्तो नहोस्, सबैलाई छानबिन होस् होइन। अब आशिकाको तामाङको चाहिँ अब यो अब त्यसरी दुनियाँ गाउँ गाउँमा गएर गरिबहरूको
नियत सफा छ भने एकदम राम्रै कुरा हो, त्यसमा हामीलाई कुनै टाउको दुखाइको विषय पनि छैन, जे जे गरौँ त्यो मतलबको कुरा भएन। तर आफ्नो सत्ताभित्रको कुरा बाहिरिँदै छ भने पछाडि ल होला उनीहरूको करोडौँ सुन रहेछ, हामीलाई टाउको दुखाइको विषय भएन, ल पैतृक रहेछ त कसरी आयो भनेर त चाहिन्छ होला नि त प्रुफ, होइन र?
चाहिन्छ नि, त्यो त सबैले ढड्डा देखाउनुपर्छ, खुलाउनुपर्छ।
हो, हो, त्यो त पर्यो नि त। पैतृक पनि यदि पैतृक सम्पत्ति चाहिँ ठगेर आएको छ भने त त्यसको पनि त सदुपयोग हुनुपर्दो हो अथवा राष्ट्रियकरण गर्नुपर्दो होला ठगेर आएको छ भने।
त्यो हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर।
यो अघिको उसमा भनौँला भन्थे कुरो कता मोडिएछ क्या, यो छुटेछ क्या।
हजुर। ओके।
यो पैतृक सम्पत्ति जस्तो एक्जाम्पल हजुरको बुवा तपाईँ सांसद हुनुभयो या मन्त्री हुनुभयो होइन, तपाईँले अहिले चाहिँ सम्पत्ति खुलाउनु भयो, विवरण खुलाउनु भयो, मेरो यति जग्गा छ, यति सुन छ र यो पैतृक सम्पत्ति मेरो यति छ।
हो, हो। हो, हो, हजुर।
त्यो पैतृक सम्पत्ति तपाईँको बुवाले के काम गरेछ,
एक्ज्याक्टली के के छ त्यो सब डेटा हुन्छ नि त, खोज्नु पर्यो।
के काम गरेछ, सबै डेटा हुन्छ, ढड्डा हुन्छ, सबै छानबिन हुन्छ यहाँ त।
सुन कहाँबाट आयो, कति किन्यो, सब दिनुहुन्छ नि।
अनि उसको बाउ क्या थियो, उसको हजुरबाउले के काम गरे, त्यति सत्तामा छ, त्यो पनि छानबिन हुन्छ, बुझ्नु भएन?
एकदमै। हो।
सबै यहाँ 5 पुस्ता 6 पुस्ता खुल्छ, तपाईँहरू निर्धक्क बस्नुहोस्, सबै प्रकृतिले खुलाउँदै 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 खुलाउँछ।
हजुर।
यहाँ भनिन बालेन शाह सरकार भने आशिका तामाङ त्यहाँ गयो नि केही हुनेवाला छैन।
हजुर। किन भन्न खोजेको भने चाहिँ जब आफू सत्तामा थिएन त आफ्नो सत्ता पक्षमा कुनै कुरा आइरहेको छ भने त्यसको खोजी नीति गर्नुपर्छ कि हामीलाई प्रष्टीकरण दिने हो, यस्ता उथे उस्ता उथे, चप्पल लगाउने ऊ लगाउने भने एउटा गरिब पनि त मेहनत गरेर त बन्न सकेको होला नि, त्यो मेहनत गर्नेलाई कति असर पुगेको हुन्छ उनको त्यो शब्दले।
अरे बाबा उहाँ पनि त पहिला चप्पल लगाएकै होइन र?
हो, उनीहरू सुनको चप्पल लगाएर टोयलेट जान्छन् अहिले, सुनको जुत्ता लगाएर। चप्पल त उहाँले लाउँदै लाउँदैन उनीहरू कहिले।
होइन, त्यो चाहिँ उहाँको चाहिँ सिधै घमण्ड हो, त्यो सिधै अहम हो है।
अहिले उनीहरू टोयलेट जाँदा चाहिँ सुनको जुत्ता लाउँछन् होला।
पैसाले धेरै पोल्न थालेछ उहाँलाई, यस्तो गर्नु भने उहाँ पनि पतनको बाटो जानुहुन्छ। ल
कर्मको फल त देख्दै जाइएला, समयको खेल हो सबै त, समयको खेल हो।
भोग्नै पर्छ। हो,
अब यहाँ भन्लान् अधिकांश अन्धभक्त नै भन्छु म, सिधा सिधा अन्धभक्त भन्छु। यो समाजको सही कुरा छानबिन गर्ने कुरामा लफडा गर्ने, त्यो फलानुको ए यस्तो हुँदैन, तिमीहरू नभएको त्यही भएर डाँड गरेको रिस गरेको भन्ने यो शब्द गर्ने जो पनि व्यक्तिहरू हुनुहुन्छ, तिमीहरू आफै चाहिँ के अरे के भन्छ अन्धभक्त भएर बस, हामीलाई मतलब भएन। तर प्रष्टीकरण भएपछि सरकारको कुरा मजासँग आउनुपर्छ। हामी कुनै न पुरानो पार्टीका झोले हौँ न नयाँ पार्टीका झोले हौँ, हामी कुनै पार्टी सार्टी यो नेताहरू त देखि नै सक्दिनँ, सिधा कुरा भन्ने हो भने नेताहरू मन पर्दैन, ल प्रष्ट रूपमा भन्नुपर्दाखेरि हो, निष्पक्ष
नयाँका झोल्यो, हामी निष्पक्ष हौँ, निष्पक्ष हो, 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 निष्पक्ष हो, सत्यका पुजारी हौँ, बस एकदमै विजय हुन्छ।
एकदमै एकदमै हजुर
किनभने सत्य बाहेक यहाँ असत्य टिक्दै टिक्दैन। त्यसमा पनि हामी यस्तो मातृ एउटा देवभूमिमा सत्य भूमिमा जन्मिएका छौँ, कसैको यहाँ असत्य टिक्दैन क्या यहाँ।
हो हजुर। अब अर्को कुरा जाउँ, व्यापार बिजनेसको कुरामा लिएर अधिकांश नेताहरूले, केही नेताहरूले भनौँ है, अधिकांश भन्दा पनि केही नेताहरूले पहिले बिजनेस गरेर आउनु भएकोहरू पनि हुनुहुन्छ। इभन इक्जाम्पलको लागि बालेन शाह पनि पहिला व्यवसाय गर्ने पनि व्यक्ति हो, के अरे ऱ्यापर पनि हो र इन्जिनियर पनि हो भनेर आएको छ। ल पास्टमा त के के गर्नुभयो, गर्नु नै पर्छ, गर्नुपर्छ, देश विकासको लागि उद्यमशीलता अति आवश्यकता हो र उहाँहरूले गर्नु भएको छ, बुझिसक्नु भएको छ, त्यो भएको एकदमै राम्रो कुरा हो।
एकदमै हजुर हजुर हजुर।
अब राजनीतिमा लागिसके पछाडि चाहिँ व्यवसायहरू आफैले व्यवसाय चलाउने, आफैले नीति बनाउने, आफैले चाहिँ जनताहरूलाई फेरि व्यापार गर्ने गरिन्छ भने त्यसलाई कसरी बुझ्ने? नेताहरूले व्यापार गरून्, नेताहरूले नेपालीभित्र होइन बाहिरी देशमा व्यापार गर, पैसा आर्जन गरेर भित्र्याउन् न, तब त उनीहरूको कमाइ भयो र खाउन् पनि, स्यालेरी पनि खाउन् होइन। तर करबाट, जनताको करबाट अथवा जनतालाई व्यापार गरेर त खान पाइँदैन होला नि त, अनेक नाम लिएर। नेताहरूले व्यापारलाई कसरी लिनुपर्छ अनि राजनीति गरे पछाडि व्यापार व्यवसाय सँगसँगै गर्न पाइन्छ कि पाइँदैन? राजनीति गरेको बेलामा राजनीति मात्रै गर्नु पर्यो कि व्यवसाय गरेको छ भने व्यवसाय मात्र गर्नु पर्यो कि एउटा समय छुट्याउनु पर्यो, योदेखि योसम्म म यस्तो गर्छु, यीदेखि योसम्म म यस्तो गर्छु, अनि त्यस पछाडि त्यसमा पनि कसरी गरिन्छ त्यो नीति उनीहरूलाई चाहिँ कसले बनाइदिने?
ल एकदम ठिक कुरा गर्नुभयो।
हजुर
यो कुरा नेता मात्र होइन, राजा महाराजाले पनि यो बिजनेस व्यवसाय गर्नु पर्दैन। राजा राजै भएर बस्नुपर्छ, बिजनेसमा हात हाल्न पाउँदैन। जनताहरूलाई दिने हो बिजनेस, आफूले कमान्डिङ गर्ने हो, आफूले लोन दिने हो, आफूले वातावरण मिलाइदिने हो, आफूले कानुन बनाइदिने हो, होइन?
हो।
र नेताहरूले पनि पाइँदैन। त्यसो भए त यी अब अहिले महेश के अरे महेश बस्नेतको कति चाहिँ कति रोपनी जग्गा रहेछ अरे भक्तपुरमा।
त्यो पहिलाको पनि प्रत्येक नेता र ठुल्ठुला बिजनेस पर्सनहरू मिलेकै छन् क्या, सिधा कुरा।
यहाँ सुन्नु, नेता बन्ने, सांसद बन्ने, होइन, मन्त्री बन्ने, अनि आएको ढुकुटीको सम्पत्ति, अनि नेतै बिजनेस गर्ने, अनि जनता चाहिँ के गर्ने?
हजुर। हो, एकदमै एकदमै।
खाडी राष्ट्रमा जाने, अनि जनता चाहिँ खाडी राष्ट्रमा जाने, अनि जनतालाई महँगी बढाइदिने, अनि उनीहरूकै कम्पनी, उनीहरूकै बिजनेस, उनीहरूकै ठेक्का पट्टा, उनीहरूकै गाडी व्यवसाय सबै भइसक्यो।
हजुर।
अनि जनताले त केही पाउँदैन, अनि उनीहरूको त टिकट बढाइदिन्छ, पैसा बढाइदिन्छन्, लत्ता कपडामा पैसा बढाइदिन्छन्, उद्योगमा पैसा बढाइदिन्छन्, किन त उनीहरूको निजी भयो नि त।
हो। हजुर। हो, उद्योग धन्दा सञ्चालन गर्नु धेरै राम्रो कुरा हो। साइन्स हो हो
जनतालाई देऊ, पाइँदैन, कसलाई कानुन ल्याऊ, सत्तामा जानेले बिजनेस गर्न पाइँदैन, वातावरण बनाउने हो।
इनोभेसनको कुरामा युथहरू टन्नै छन्, ट्रेनिङको लागि खुल्ला अपर्च्युनिटी देऊ न, होइन?
हो,
अनि जो नेताले व्यापार पनि गरिरहेका छन्, राजनीति पनि गरिरहेका छन् भने त्यो त निष्पक्ष हुनै सक्दैन।
त्यो त सबै उनीहरूले क्याप्चर गरे, त्यो त स्वार्थीपन हो।
हो।
त्यो देश कहिले उँभै लाग्दैन, जनता पनि कहिले उँभै लाग्दैन, कहिले विकासै हुँदैन।
हजुर। हो, किनभने साइन्स टेक्नोलोजीमा इनोभेसनमा खर्च गर्नुपर्छ, तर नेपालमा जनताहरूले उत्पादन गरेकालाई प्रोत्साहन गरेर विदेशमा चाहिँ बिक्नको लागि कोसिस गर्नुपर्ने काम होइन त नेताहरूको।
अनि अब हो नि, अब योभन्दा अगाडि कृषिलाई अनुदान दिने नेताले लिने, नेतै कृषि गर्ने होइन।
हो। अहिले फेरि अर्को खालको चलक, बिजनेस पनि आफैले गर्ने अनि म नेता होइन भन्छन् नि। अधिकांश नेताहरूले म नेता होइन भनेर अहिले बोलिरहेका हुन्छन् है। यो शब्द तपाईँले कतिको ख्याल गर्नुभएको छ? नामै तोकेर भन्छु, सुजन गुरुङजीले पनि म नेता हो र, म नेता हो र भनेर रोएको भिडियो आएको थियो। लिडरसिप भनेको त नेता नै होला नेपाली भाषामा भन्नुपर्दाखेरि।
होइन, एउटा कुरो के भने आफै झाँक्री आफै के भन्छ नि, आफै धामी आफै के अरे हुन पाए, आफै बोक्सी आफै धामी हुन पाइँदैन।
नेतृत्व गर्ने नेता नै भनिन्छ होला। हो हजुर
नेताहरू बनेर सांसद बनेर गएपछि युथहरूलाई, जनताहरूलाई, युवाहरूलाई प्राथमिकता दिने हो होइन।
हो हजुर। अनि यो राजाको नाम लिँदै राजनीति गरिरहेका छन्, भन्छन् राजा राजा, तर राजा वीरेन्द्र मरेको न्यायमा कहाँ लडे उनीहरू?
यो सबै सम्पत्ति खाने के पार्टी खोल्ने। नेपालमा यति पार्टी छ, अब यो अहिले जुन हामीले विदेशी सेना ल्याएको छ नि, यिनीहरूले सबै कोल्याप्स गराइदिन्छन् क्या। हजुरहरू ढुक्क हुनु न, तपाईँहरू जस्तो युवा युवतीको राम्रा दिन आउँदैछन् क्या। अब अहिले राजा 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 भनेपछि कमल थापादेखिका चाहिँ पार्टीहरू वाक्क आइसक्यो क्या। अब राजा ल्याउन नि सकेका छैनन्। अब दुर्गा प्रसाई पूर्वबाट दियो बालेर परेवा उडाएर लाग्नु भएको थियो, कता हराउनु भयो है। कमल थापा त उहिले हराउनु भयो, हराउनु भयो है। अब दुर्गा प्रसाई पनि कता हराउनु भयो। ठिक छ, अब यो किन हरायो कसो हरायो त भित्रको त त्यो कमिसन नमिल्या हो कि के नमिल्या, यतातिर नजाउँ। अब कुनै पार्टी कुनै नेताले ल्याउने, ईश्वरी शक्तिले ल्याउने, नानो ढुक्कबाट बस्नु, समय सबै प्रपञ्च मिल्दै आउँदैछ। म चाहिँ कसैलाई पनि दोष दिइनँ, यो सबै विधिका विधान हो।
हजुर हो, दोष त हामीले पनि दिएको छैन। जस्तो नेता होइन नेता होइन भन्ने अनि राजनीति गरिरहेछ त नि, के भन्ने त भन्न चाहिँ
अनि त्यो दोहोरो खेल,
हो। उहाँले गरेको राम्रो कामको लागि राम्रै सपोर्ट छ है, त्यसमा हामीलाई कुनै डिस्कसको र कसैलाई हामीले होच्याउने कसैलाई नराम्रो गर्ने व्यवहार पनि छैन। सबैभन्दा ठुलो कुरा व्यवहार हो। अब कुरा ल्याउँ फेरि अर्को कुरा चाहिँ, सोसल मिडिया भनेको भावुक बनाउने र फन्ड ल्याउने वातावरण हो कि के हो होइन? जस्तो 200 रुपियाँको चप्पल दिएको भिडियो बनाउनु पर्ने जरुरत हुन्छ या हुँदैन? त्यो देखाउनु पर्ने जरुरी हुन्छ र त्यस्तो बुढी बुढी आमाहरूको गाउँघरमा गएर त्यसलाई नै समाजसेवा भनिन्छ या के भनिन्छ? किनभने मन कमालो होला मान्छेको, हामीले गएर हेरेको छैनौँ, देखेको छैनौँ। सोसल मिडियाबाट अहिले वाका दिक्का देखाउने एउटा हुन्छ, व्यवहार अर्को हुन्छ, कसरी पत्याउने?
यो सोसल मिडिया त यति दुरुपयोग भएको छ।
हजुर
उहाँ यसरी उहाँ मात्र होइन, धेरै धेरै यो विश्वभर मान्छे ठगिरहेछन् यो सोसल मिडियाबाट, मेन चाहिँ टिकटकबाट है।
हजुर
मैले देखेको छु, बुझेको छु, मान्छे भेटेको पनि छु है।
हजुर
अब कसैले चाहिँ त्यो फोटो खिचेर देखाउने, अब त्यसलाई चाहिँ अलिकति नराम्रो नसोचिहालौँ न त, ठिकै छ, केही छैन। तर यो डाइरेक्ट त तपाईँलाई कति कति ठगिरहेछन्, कोही सुन पठाइदिन्छु भनेर ठगिया छन्, कोही लभ गरेर ठगिया छन्,
हो हो हो। ल विदेश पठाइदिनेमा कतिले ठगेका छन्, सरकारलाई हामीले इमेलहरू पनि गरेका छौँ तर रेस्पोन्स आएको छैन।
कोही विदेश गएर ठगिया छन्।
तर पनि आशावादी हौँ अहिलेको लागि, किनभने भर्खरै आइरहेका छन्, खुट्टा तान्न खोजेको चाहिँ होइन, क्लियर चाहिँ हुनुपर्छ भन्ने हो होइन।
हजुर चप्पल भन्नुहुन्छ, मान्छे यहाँ के के देखाएर खाइरहेछ, के के राखेर कमाइरहेछ।
त्यही त। ल अर्को कुरा गर्न चाहेँ है, यो एमसिसी पास त गरिसके, पैसाहरू पनि आइसक्यो, कस कसको भागमा पुग्यो, के के गरे त्यो चाहिँ भगवान्लाई थाहा होला।
हजुर
हामीले त त्यति धेरै देखेका छैनौँ के के बन्यो के के गरेको नि। कर मात्र कति उठ्छ हिसाब गर्ने हो भने प्रत्येक व्यक्तिको स्यालेरी तिरेको प्रत्येक महिना स्यालेरीको ट्याक्स जान्छ, अनि अरू अरूको ट्याक्स थुप्रै जान्छ, जग्गाको जान्छ, घरको जान्छ, जनताको महिनौ महिना र वर्षौँ वर्ष ट्याक्स गएको गइ गर्छ।
हजुर
प्रत्येक दिन मैले एउटा चामल किनेँ भने पनि मेरो ट्याक्स गइरहेको हुन्छ है।
हजुर।
हो। सो उनीहरूले जति पनि लोन लिएका छन् त्यो लोनको अहिले पनि राम्रो कुराको लागि ल्याएका छन् यताउति भनी फाइन, हामीलाई त्यसमा समस्या भन, तर भोलिको दिनमा उनीहरूको कार्यकाल त 5 वर्ष हो, 5 वर्ष पछाडि दायाँ बायाँ भयो भने को जिम्मेवारी हुन्छ? त्यो लोनको भागीदार जनता हुन्छन् या नेता हुन्छन्?
त्यो अब हेर्नु, हाम्रो यो जनताहरू धेरै सोझा, धेरै मूर्ख क्या, हामी धेरै भेडा रहेछौँ क्या, बुझ्नु न। कसले के गर्दैछ भनेर अलिकति लालीपप अलिकति उ गरेपछि जनताहरू मक्ख पर्ने, ताली पिट्न ताम्सिहाल्ने। आज बालेनलाई जिताउला ए टिका गर्छन्, भोलि हेर्नु न यहाँ बन्दुक ठाडो बन्दुक कसले खानुपर्छ, केही फाइनल गर्न नसक्ने, चिन्नै नसक्ने क्या। तपाईँ एउटा प्रेमीले एउटी प्रेमिकालाई यति एउटा लालीपप देखाउने, यति माया देखाउँदा वाट्ट हाम फालेर नर्कमा पुऱ्याए जस्तै हो क्या, बुझ्नु भएन। अनि त्यसले अनि दर्दा दिन्छ कि बम्बई लगाएर बेच्छ कि काट्छ कि मार्छ कि, हो यति प्रेममा फसे जस्तै हो यो पनि। र अब यो ऋण छ, विदेशी ऋण होइन, जस्तो अब यो विदेशी ऋण छ, यसले के गर्छ त भन्दा मैले सरसरी देख्दा के छ त, अब ऋण लिएको त उसले जसरी उठाउँछ नि मान्छेले। मैले ऋण लिनेहरूले मान्छेले बाइक उठाएका छन्, पर्दा उठाएका छन्, घरको हो कि होइन, बाइक उड्दा गुड्दा गुडेको बाइक उठाएका छन्, गाडी उठाएका छन्, उसले आफ्नो ऋण छोड्छ।
एकदमै हो।
अनि त्यसमा पनि अब विदेशीहरूले नेताहरूले खाएको ऋण छोड्छ, जनताले होइन नेताहरू नै पर्छन्।
एकदमै
अब नेताहरू यदि परेन भने उसले यहाँ सेना राखेर देश क्या उ गर्छ, क्याप्चर गर्छ, के भन्नु ठाने, छोड्छ?
एकदमै। किनभने ऋण लिने बेला चाहिँ त्यस्तो गर्ने, त्यो पनि ल उनीहरू जनताबाट जितेर गए यताउति, त्यो आफ्नो ठाउँमा छ, तर जित्दैमा मन लाग्ने नियम बनाइहाल्न त त्यो पाएर भोलि आएर ल बनाउन पनि बनाए होइन, कार्यान्वयन भयो र त्यो नियमले असर पार्यो अधिकांश जनतालाई भने उनीहरूलाई चाहिँ के गर्ने त?
अनि
त्यो उनीहरूले बनाएको नियमले जनताहरूलाई दुःख दियो, जनताहरूलाई भनौँ न अनेक खालको पीडा भयो। ल सपोज गरौँ कि वर्ल्डमै पनि वार वार भइरहेको छ होइन, भिडन्त चलिरहेको छ, इरान र अमेरिकामा चलिरहेको छ, अब युक्रेन र रसियामा पहिला भयो, त्यस्तै गरेर विभिन्न देशमा भइरहेको छ भनिसके पछाडि नेताहरू त कहिले मर्दैनन्, मर्ने त जनता हुन्।
होइन, नेता मर्छन् बिल्कुलै, अब नेतै मर्छन् अब।
अहिले चाहिँ मर्नु चाहिँ पर्छ के नेताहरू, किनभने अहिलेसम्म त जनता मरेका छन् नि। तपाईँको गाजामा मात्र कति जनता मरे, इनोसेन्ट जनता मरे क्या, नेता कहीँ मरे भन्नुहोस् त? भनेपछि नेता कहिले मरेका छैनन् नि त अहिलेसम्मको हिस्ट्रीमा है। ल अहिले पनि यो जेनजी प्रोटेस्टमा जति पनि मान्छे सामाजिक सञ्जालमा आएर फतफताउँदै बोलेका थिए, सिधा कुरा भन्छु म, एकदम फतफताउँदै बोलिरहेका थिए, नेता हुँ फलानु यस्तो भन्दै, तिनीहरूलाई काहीँ केही घावै लागेन त।
हो।
अनि निर्दोष मान्छेलाई मात्रै चाहिँ किन लाग्यो त? किन लाग्यो? प्रश्न पनि यस्तो छ कि हेर्नुहोस् होइन, ल ती बोलिरहेकाहरू पनि सडकमा गएका थिए रे, उनीहरूलाई चाहिँ किन कसैलाई पनि लागेन त? अचम्मको कुरा के, कसैलाई पनि नलाग्नु नि त फेरि उनीहरूलाई चाहिँ। अनि त्यो थाहै नपाएको गाउँघरको सोझो आमाको छोरा ट्युसन पढेर कलेजबाट फर्केर आएर त्यहाँ गएको मान्छेहरूलाई चाहिँ लाग्यो गोली भनिसके पछाडि यी बोल्नेहरूलाई चाहिँ किन लागेन त माताजी?
अब यो धेरै यो राजनीतिक भनेको नि बडो डेन्जर रहेछ क्या, बडो खेल हुँदो रहेछ क्या यो, बुझ्नै नसक्ने, भित्र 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 गन्जागोल, भित्रभित्र षड्यन्त्र गरी क्या यो। अनि त्यो षड्यन्त्रकारीले चाहिँ विद्यार्थीहरूलाई ताकी ताकी मारेछ, त्यो ताकी ताकी मारेर विद्यार्थी मरेर भोलिपल्ट जलाउन सजिलो भयो नि त। त्यति घटना नघट्यो भए त फेरि यो कुनै सांसद भयो भने सिंहदरबार जल्दैन थियो नि त।
हो,
बडो षड्यन्त्र हो क्या यो। जस्तो दरबार हत्याकाण्ड पनि षड्यन्त्रै हो, यो पनि षड्यन्त्रै हो।
एकदमै।
यो कसको षड्यन्त्र? यो दक्षिणी र पश्चिमीको षड्यन्त्र हो। ल नेपालीहरू मूर्ख गधा हुन् क्या। त्यही भएर अब प्रकृतिले जति पनि ठुलाबडाले चाहिँ नराम्रो गरे नि, तहस नसै गरे नि, पाउसले आफू बचे नि, गरिब निमुखालाई मारे नि, अब प्रकृतिको पालो। प्रकृतिले कसलाई छोड्छ त? जो अपराधी छ, जसले नराम्रो, जसले पोइजन खान्छ त्यो मर्छ मर्दैन, जसले बिख खान्छ त्यसलाई लाग्छ लाग्दैन।
हो,
हो, अब यिनीहरूको काम। तपाईँ निर्धक्क बस्नु, टेन्सन लिनु स्वाभाविकै हो, किनभने हामी केही गर्छौँ भन्दा नि हामीलाई कुनै ऊ छैन होइन,
हजुर। पार्टीका नाम पनि अनेक खालका छन् क्या, त्यो चिन्ह पनि हुन्छ त। कसैका छन् सूर्य, कसैका छन् चन्द्र, कसैका छन् चन्द्र त छैन होला, तारा, रुख, के के हुन् के के हुन् होइन।
सबै खारेज हुन्छन् एउटै छातामुनि सबै जनता उठाउँछन्। स्कुलहरू छान, बोर्डिङहरू खारेज हुन्छन्, क्रिस्चियन चर्चहरू लखटिन्छन्। आगो बल्या खोइ भने आगो बल्नै बाँकी छ त, धैर्य गर्नुहोस् न।
होइन, त्यो एक हिसाबले फेरि त्यस्तो आउनु भनेको त हाम्रो लागि त हानिको कुरा हो नि त, फेरि हाम्रो लागि त दुःखको कुरा हो। नेताहरूले पो आफ्नो खेल खेलिरहेका होलान्, देशको माया भएर खेलेका हुन् कि देशलाई र जनतालाई दुःख दिन खेलेका हुन् होइन। अब एक हिसाबले सोच्दाखेरि मलाई अहिले आइरहेका नयाँ नेताहरूमा कतिपयमा चाहिँ अलि देशप्रेमी नै हुन् कि भन्ने खालको भाव पनि आएको थियो मलाई होइन। तर यस्तो खालको जुन जब देखे व्यवहार हुन्छ त कुनै कुनै कुराहरू, त्यो आशिका तामाङ दिदीले नामै तोकेर भन्छु, त्यो चप्पल लगाएको मान्छेहरू हुन् र यताउता चप्पल लगाएको मान्छे दुःख गरेर भोलि धनी हुँदैन, कुन सेन्सले बोलेकी हुन् क्या?
यस्तो क्या उहाँले चाहिँ कस्तो सेन्सले भन्नुभयो भने, एक्सक्युज मी, जति पनि हाम्रा नेताहरू प्रचण्ड, शेरबहादुर होइन, जति पनि
धरती बिर्सेको होइन, होइन त्यस्तो। हजुर होइन, तर त्यो शब्दले त गरिब निमुखालाई पनि हिट गर्यो नि त त्यसले।
रामबरण यादवहरू, जति पनि कोही भैँसी चराएर आएका हुन्, कोही चप्पल लाएर आएका हुन्, जति पनि अहिलेका नेताहरू त्यस्तै थिए होइन, त्यस्तै थिए।
हो हजुर।
अब उहाँ चाहिँ अब डोनेसन गरेर ऊ गरेर
अनि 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 उनीहरूकै सरकार हुँदाखेरि ल ओलीलाई चाहिँ एरेस्ट गर्दाखेरि हस्पिटल लाने, अनि नर्मल मान्छेलाई चाहिँ पक्रिनु छ भने सिधै जेल लाने, त्यो चाहिँ किन त? त्यो चाहिँ किन? ल एमालेकै कार्यकर्ता भनौँ ल ल है, अरूतिर गइनँ म, एमालेकै कार्यकर्तालाई चाहिँ च्याप्पै समातेर पक्रिने, भित्रै हाल्ने, गाडीमा र लाने होइन, एमालेका कार्यकर्ता साना भरौटे कार्यकर्ताहरूलाई चाहिँ, र केपी ओलीलाई चाहिँ हस्पिटल लाने। के त यो नियम के कानुन सबैलाई बराबर छ त? प्रश्न त यही हुन्छ नि त, उनीहरूको सरकार छ नि त अहिले त।
कानुन यस्तो क्या, प्रकृति कानुन भएको भए पो सबलाई बराबरी हुन्छ।
हजुर,
यो मानवीय कानुन, मानवले बनाएको कानुन कति हुन्छ त? यो
त्यसो भए त जहिले शक्तिको खेलमा कानुन हुने रहेछ नि त।
एकदमै यो त किन भन्नु न, तपाईँलाई माथिबाट आकाशबाट पानी पऱ्यो भने होइन, अब हुँदा अहिले त हुँदा हुँदा प्रकृति पनि खण्ड वृष्टि, बानेश्वरमा पानी पर्छ, फेरि यहीँबाट पानी पर्छ, प्रकृतिले पनि छुट्याउन थाल्यो कि अब भनेपछि अब अलि निमुखालाई चाहिँ झ्याप झ्याप पक्रेर जेल हाल्ने, केपी बालाई हस्पिटल लाने, यो अब जे हुन्छ छोडिदिउँ, हामी त्यता नलागौँ।
हो हो, किनभने यो चाहिँ किन बोलिरहेको हो भने आज हामी बोलिरहेको छौँ, हजुर बोलिरहनु भएको छ, म बोलिरहेको छु, तर हामीसँग शक्ति छैन, हामीसँग चाहिँ नि त्यो पावरमा बसेको छैनौँ भनेपछि उनीहरूको मन लाग्दैले जे पनि गर्यो भने त भोलि हामी पनि त भनौँ न, हामी अथवा हाम्रा साथीभाइ भनौँ अथवा एकदम निर्दोष गाउँ गाउँका आमाहरू भनौँ होइन, किनभने माओवादीले पनि त पहिला गएर गाउँ गाउँमा हाम्रो आमा हजुरबुवाहरूलाई त लखेटी लखेटी मारेका पनि हुन् त यी नेताहरूले, कुकुर नेताहरू भन्छु साँच्ची, हेर्नुहोस् लास्ट रिस उठेर आउँछ यी नेताहरूले, हो कि होइन भन्नुहोस् त?
हो, एकदम cool down, cool down, cool down, लो छोडिदिनु।
त्यस्तो गाउँ गाउँमा गएर मारेका हुन् तिनीहरू, किन जिउँदै अहिले हिँडिरहेका छन्?
अब यता सुन,
यिनीहरूको सरकार छ त के हेरेर बसिरहेको छ?
ल एकदमै कुल डाउन, कुल डाउन, विगतमा नजाउँ, अब यसलाई स्थगित यहीँ गरौँ, विगतमा नजाउँ, जे हुनु भयो अब सबै छान।
होइन होइन, त्यति चाहिँ भन्न चाहेँ मैले, हजुरले त देख्नु भएको छ नि त माओवादी काल होइन,
अब अब सुन्नु, जे हुनु जे भयो राम्रै हुनलाई हुन्छ।
जे भयो होइन नि त, अधिकांश मान्छे मरेका छन्, तिनीहरू त भूत बनेर निस्केर भए पनि मारेर छाड्छन् के यस्तो त
त्यो त यो एकदमै त्यो त भोग्नै पर्छ। अब यो भनिन अहिले सबै भूतले दुःख दिइरहेको छ त, सबलाई घर घरमा भूत जन्मिया छन् होइन, अनि उनीहरूकै विनाश भइरहेछ त।
होइन। किनभने म यसमा भनौँ न गाउँ गाउँमा गएर मन लाग्दी खाइदिने रे त यस्तो रिस उठेर आउँछ, कुरै नगर्नुहोस् होइन। किनभने मान्छेलाई किन रिस उठ्छ भन्दाखेरि नि अन्याय परेको र न्याय नमिलेको कारणले हुन्छ कि
हो, त्यो त एकदमै। अब यो कसरी खोइ मान्छे सबै भोग्छ नानी, अब यसमा हामी त्यो नगरौँ, जसले गर्छ त्यसले भोग्छ। मैले भने नि जसले बिख खाएको त्यो मर्छ। समय राम्रो बन्दै आउँदैछ, गोरख राज्य हुँदैछ, वैदिक सनातनमय देश हुँदैछ, राजा आउँदैछ, सबैलाई राम्रो हुन्छ। नराम्रो भयो भने जेनजी मात्रै होइन, यहाँ गुरिल्ला निस्किन्छ। अब गुरिल्ला गुरिल्ला भएर
होइन। तर राजा पनि म त त्यस्तो त्यो देशप्रेमी हुन्छन् कि हुँदैनन्, किनभने राजा पनि कोही कोही होलान् होइन, एउटै आमाका सन्तान त सबै एउटै हुँदैनन् भनिसके पछाडि राजा पनि एउटैले शासन गर्ने पनि कसरी विश्वास गर्ने र गर्न त?
होइन। अब चल्ने भनेको ईश्वरी शक्तिबाट चल्छ नानी एकदम। ल अब आजलाई बिदा हौँ, नमस्ते हौँ।
हस् हस् हस्,
तपाईँ एकदम भावुक भएर आउनुभयो, मलाई अलिक उ लाग्यो कि यो लम्बिन्छ क्या फेरि। तपाईँ एकदम हो यति दबाब छ गाउँमा भनिन।
लास्ट रिस उठ्यो छ हेर्नु लास्टै।
म मेरो मामाको घर झापा हो,